अहिले ऊर्जा विद्युत प्राधिकरण बाहिर छौँ।
अँ
उसले हाम्रो कुरा सुनेनन् भने, ऊर्जा मन्त्रीले हाम्रो कुरा सुनेनन्, जनताको कुरा सुनेनन् भने पछि हामी ऊर्जा मन्त्रालयसम्म जान्छौँ।
हजुर। उम्, उम्,
त्यो सिंहदरबारमा पर्छ।
हजुर। अँ
यहाँभित्र पनि उनले कुर्ची राखेका छन्।
अँ
त्यसै गरी हामी अर्को के गर्छौँ भने मन्त्री क्वार्टर छ नि पुलचोकमा, त्यहाँ गएर ऊर्जा मन्त्रीलाई लखेट्छौँ।
उम्,
स्टेप बाई स्टेप हो।
अँ
हिजो माइतीघर मण्डलामा थियो, आज यहाँ छौँ। आज बेलुकी हेर्नुहोस् काठमाडौँ वरिपरि विभिन्न सहरहरूमा छ क्या कार्यक्रम।
उम्, उम्। भनेपछि गोप्य कार्यक्रम छ तपाईँहरूको?
ऊर्जा मन्त्रीलाई गोप्य होइन, जनताले स्वस्फूर्त बुढानीलकण्ठ, किर्तिपुर, मङ्गलबजार, पाटन, असन, सूर्यबुनाई, भक्तपुर त्यहाँको जनताले राखेको हो नि त।
अँ उम्,
गोप्य होइन, त्यो फ्ल्यास नै छ, ब्यानरहरू नै आइसकेको छ क्या।
हजुर।
अब तपाईँको मिडिया मार्फत यता क्यामेराम्यान है, यो देखाउनुहोस् है, यो हो यहाँभित्र होइन प्राधिकरणको हाकिम सालो, राजदूत शाली होइन, सुखी ओली, समृद्ध ससुराली, बुझ्नुभयो नि।
अँ हो हो। उम्, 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 अँ
यो क्यामेराले खिचेर ओलीलाई पुगाइदिनु पर्यो होइन, नेपाली जनताले बुझ्नु पर्यो।
अँ
अहिले ओलीले गरिरहेको, ओलीको समाजवाद के हो त भन्दाखेरि यो हो क्या।
उम्,
तसर्थ अब तपाईँले भन्नुभयो यहाँ किन, यहीँ हो नि त आज होइन हाजिर लाउन आउने, त्यही भएर हामी यहाँ आएको।
हजुर। उम्,
एउटा सेकेन्ड ऊर्जा मन्त्रीलाई
अब सुन्नु न, यो अवस्थामा जसरी अब नयाँ आउनुभएको नवनियुक्तले पनि राम्रै काम गर्नुहोला भन्ने खबरदारी, तपाईँहरूको राम्रो गर्नुहोला भन्ने खबरदारी हो कि कुलमान घिसिङलाई नै पुनर्बहालीको माग हो?
हाम्रो त्यो होइन, अवैधानिक तरिकाले नेपाली जनताले नहटाउ, यो वैधानिक होइन, साउन 23 गते आफै हट्दै हुनुहुन्छ उहाँ भनेर जनताको पनि त देश चलाउने केही अधिकार हुन्छ नि त।
उम्,
जनताले के भन्यो भने ठिक छ, कुलमान घिसिङपछि हितेन्द्रदेव शाक्य आए पनि ठिक छ, हामीलाई आपत्तिको विषय भएन, हितेन्द्रदेव शाक्यप्रति हाम्रो आपत्तिको विषय होइन। तर 22 अर्ब रुपैयाँ उठाउन खोज्यो र माफियाहरूको प्रलोभनमा परेर है, अनि यो गरेको हुनाले यो असंवैधानिक कदम भयो।
उम्,
किन भन्दाखेरि राजनीतिक दल, नेता, प्रहरी, पत्रकार, वकिल, न्यायाधीश, जनता मिलेर देश बन्ने हो नि त होइन। यति सबै हुँदा हुँदै पनि जनताले के भन्यो भने 4 महिना बाँकी छ। अब 4 महिना बाँकी भइसकेपछि यो 4 महिनामा त तपाईँहरू कम्तीमा नहटाउनुहोस् त्यसो भनेको हो नि त। तर ओलीले र ऊर्जा मन्त्रीले के भने भने आज संसदमा पनि त सांसदहरू विरोध गरिराख्नु भएको छ नि, सत्तारूढ दलकै महामन्त्रीहरू सांसदहरूको स्टेटमेन्ट तपाईँले हेर्नुभयो।
हो, अह,
र हाम्रो बुझाइ के हो भने जब 4 महिनापछि कोही मान्छे रिटायर हुँदैछ भने किन यत्रो ठुलो आपत्ति त क्या, किन टेन्सन क्या, किन केपी ओलीले प्रेसर बढाएको, किन चाहिँ सुगर र प्रेसरको रोगी भइरहेको दीपक खड्का भन्ने हाम्रो प्रश्न हो।
उम्,
हितेन्द्रदेव शाक्यप्रति हाम्रो कुनै आपत्ति छैन, सरकारको कुरा हो।
उम्,
फेरि हाम्रो कुरा भन्नुहुन्छ भने त यस्ता प्राधिकरण प्रमुखमा चाहिँ विज्ञताका आधारमा व्यक्तिहरू नियुक्ति गर्नुपर्छ भन्ने हो। तर त्यो नगरिसकेपछि 4 महिना बाँकी रहँदाखेरि पनि जनता केही पनि होइन।
उम्,
जनता भने चाहिँ हाम्रा यसम्यानहरू हुन्, हाम्रा भेडाहरू हुन्, बुटले कुल्चिन सक्छौँ, दुई तिहाईले कुल्चिन सक्छौँ भन्ने जुन मेन्टालिटी छ त्यसको विरोध हो क्या।
अब धेरैले तपाईँहरू जस्तो स्वतन्त्र अभियन्ताबाट जसरी आउनुभएको छ, तपाईँहरू जस्तो हुनुभयो अथवा स्वतन्त्रबाटै निर्वाचित मेयर बालेन शाह हुनुभयो, तपाईँहरू जस्तोको प्रवृत्ति चाहिँ अलिकति मारिदिन्छु, काटिदिन्छु, गाडिदिन्छु भन्ने भयो अरे नि त, लखेट्छु भन्दै हुनुहुन्छ तपाईँ पनि।
संसारभरिको राजनीतिक इतिहास हेर्नुहोस् क्या, महाभारत पढ्नु पर्यो, रामायण पढ्नु पर्यो, रामले रामायणको कसरी रावणको कसरी वध गरेका थिए, कृष्णले कंसको कसरी वध गरेका थिए।
अँ उम्,
हाम्रो बुझाइ के हो भने सुरुमा हामी विचारले लड्छौँ, तथ्यले लड्छौँ, कारणले लड्छौँ, लजिकले लड्छौँ। मानेन, बल प्रयोग गर्यो, बन्दुक प्रयोग गर्यो, बुट प्रयोग गर्यो, हिरासत लगियो, गुन्डाहरूको प्रयोग गर्यो भने के हुन्छ? अब उनीहरू 1 लाखको सङ्ख्यामा होलान् ऊ नेताहरू, उनका कार्यकर्ताहरू, जनता त 2 करोड 90 लाख छन्। 2 करोड 90 लाख मान्छेले मुठी मात्रै उचाल्ने हो भने कहिलेकाहीँ कोही देशबाट लखेटिन पनि सक्छन्। वर्ल्डभरिको पोलिटिकल हिस्ट्री हेर्नु पऱ्यो नि त हामीले। लुई चौधौँहरूका टाउका काटिए, हिटलरहरूले आत्महत्या गरे, नेपोलियन बोनापार्टहरूले युद्ध हारे भनेपछि केपी फगत 2 कौडीका किरा हुन्। नेपाली जनताले तिरेको करबाट उनले आफ्नो शरीरमा मृगौला बोकेका छन्। उनले जनताप्रति उत्तरदायी हुनुपर्छ। यदि त्यसो भएन भने तपाईँले देख्नुभयो होइन, काठमाडौँ महानगरमा प्रशासकीय अधिकृत नपठाएको कति भयो? एउटा झाडु लाउने मान्छेले खाना खानु पर्दैन? केपी ओली बालुवाटारभित्र बसेर विदेशी पानी खाने, ऊर्जा मन्त्री पुल्चोकको मन्त्री क्वार्टरमा बसेर जनताले तिरेको करबाट खाना खाने, अनि यो बाटो सफा गर्ने मान्छे, नगर प्रहरी यसरी लट्ठी लिएर उभिने मान्छेले भात खानुपर्छ कि पर्दैन? उसको बच्चाले पढ्नुपर्छ कि पर्दैन? अनि त्यस्तो कन्डिसनमा के गर्छन् त?
उम्,
फोहोर बढार्नेहरूलाई थाहा छ नि त, फोहोरहरूलाई कसरी बढार्नुपर्छ भन्ने कुरा हो। त्यही हो, त्यस्तो कन्डिसनमा खाल्डो खनिन्छ, पुरिन्छ भने हो क्या निरङ्कुशतालाई, अराजकतालाई, अन्यायलाई, अत्याचारलाई, बेविचारलाई, यस्तो कुराहरूलाई।
हजुर। कतै केहीले भन्ने गरेका छन् अब 15 गते जुन राजावादीहरूको आन्दोलन छ, हुन त गणतन्त्रवादीको पनि छ, यद्यपि राजावादीहरूको आन्दोलनलाई डाइभर्ट गर्न चाहिँ यो खालको इस्यु आएको हो कि भन्ने कुरा।
हामी जनतावादी हो। मेरो आग्रह तपाईँको मिडिया मार्फत के छ भने ओलीले जुन निरङ्कुशता अहिले सोअप गरे, राजावादी साथी र गणतन्त्रवादी साथीहरूले यहाँ आउनु पर्यो क्या, जनताका समस्या उठाउनु पर्यो नि त। टल र पर्सनालिटिजको लडाइँ नगरौँ होइन। पहिला पहिला त्यो 60-61तिर डनहरूको बिगबिगी हुन्थ्यो, थाहा छ नि तपाईँलाई? चक्रपथ इलाका एउटाको, ठमेल इलाका अर्काको, अनि दुइटै डनहरू बिच फाइट हुने, टक अफ the वार हुने, कसले बढी ग्याङवार गर्ने, कसले बढी गुन्डागर्दी गर्ने होइन। अहिले यहाँ सत्ता कसले खोज्ने, गणतन्त्रवादीले होल्ड गरेर राख्ने कि राजावादीले होल्ड गरेर राख्ने भन्ने लडाइँ नलड्नुहोस्। अहिले के छ भने सडकमा सरकार निरङ्कुशतातर्फ अगाडि बढिरहेको छ होइन।